अजरबैजान एयरलाइन्सद्वारा बाकुबाट ग्रोज्नीका लागि सञ्चालित एक यात्रुवाहक विमान बुधबार कजाकिस्तानको अक्टाउ शहर नजिक दुर्घटनाग्रस्त भएको कजाकिस्तानको आपतकालीन अवस्था मन्त्रालय MES ले जनाएको छ। फ्लाइट नम्बर J2 8243 को एम्ब्रेयर 190 विमान अक्टाउ विमानस्थल नजिकै दुर्घटनामा परेको थियो। मन्त्रालयले दुर्घटनाबाट 28 जनालाई सकुशल उद्धार गरेको जनाएको छ। जहाजमा 62 जना यात्रु र 5 जना चालक दलका सदस्य सहित 67 जना सवार रहेका थिए। कजाख संचार माध्यमका अनुसार जहाजमा रहेका यात्रुमा अजरबैजानका 37, रुसका 16, कजाकिस्तानका 6 र किर्गिस्तानका 3 जना नागरिक रहेका थिए। दुर्घटनाको प्रारम्भिक कारण चरा ठोकिएको देखिएको बताइएको छ। MES ले विमानमा आगो लागेको अवस्थामा 52 जना कर्मचारी र 11 थान उपकरण पठाएको थियो। एम्ब्रेयर 190 विमान यसको क्याबिन कन्फिगरेसन अनुसार 96 देखि 114 यात्रु बोक्ने गरी डिजाइन गरिएको हो। यो विमान 4500 किलोमिटरसम्म उड्न सक्छ। फ्लाइट अवेयरका अनुसार विमान बाकुबाट निर्धारित समय भन्दा 11 मिनट अगाडि उडेको थियो। क्यास्पियन सागरमा उडान गर्दा यसले आपतकालीन संकेत जारी गरेको थियो। अजरबैजानी मिडियाले कुहिरोका कारण ग्रोज्नीमा अवतरण गर्ने अनुमति प्राप्त गर्न नसकेको जनाएको छ, जसले गर्दा यसलाई मखाचकला र पछि अक्टाउमा पुर्याइएको थियो।